गुड आफ्टरनुन, सबैलाई नमस्कार। म प्रेम चौधरी, धरानी स्टिल फेब्रिकेटर ओक्स। यो बिर्तामोड नगरपालिका वडा नम्बर 3 हर्चना ग्रामनीको छेउ हर्चनामा एउटा प्यानल घर, दुई तलाको प्यानल घरको लागि लेआउट गर्दैछौँ। लगभग सकिसकेको अवस्था छ। हामी दमर राई सर र म धरानदेखि बिर्तामोडसम्म आइपुगेको छौँ। धमाधम कामहरू हुँदैछ हाम्रो। आज साह्रै गर्मी, मङ्सिर महिनामा पनि आज साह्रै गर्मी छ। यसरी हाम्रो कामहरू भइराखेको अवस्था छ। हेर्नुभयो, 27 6, 27 फिट 6 इन्ची।
हजुर।
यहाँ लेआउटको काम हुँदैछ। हामीले यसमा 2.5 स्टोरी घरको लागि लेआउट गर्दैछौँ। यो जमिन चाहिँ यो रोडको लेभलदेखि धेरै नै डाउन भएको कारणले गर्दाखेरि यहाँ धेरै नै डिपिसी, लगभग 6देखि 7 फिट डिपिसीको हाइट उठाउनु पर्ने हुन्छ।
हेलो सर,
हजुर,
तपाईँ छ दिनुभयो क्या?
लिएको हो त। कसरी कम भयो?
हेलो, त्यहाँ हाम्रो त्यो काका भन्नु न, त्यो मान्छे त्यहाँ छ हो, उहाँहरूसँग भेट्दै गर्नु न।
दाखरा
उहाँहरूकै के कुरा, म चाहिँ अलिक यहाँ एकछिन काम छ र अलि अलमल हुँदा त्यहाँ गर्दै गर्नु, म पनि आउँछु।
हाम्रो धमाधम यहाँ लेआउटको कामहरू हुँदैछ र भोलिदेखि हाम्रो यो खन्ने कामहरू सुरु हुन्छ।
आफै बाँधेको हो ढुङ्गाले हो।
हाम्रो लेआउटको वरिष्ठ सर हुनुहुन्छ हाम्रो दमर सर धरान स्टिलबाट।
म त वरिष्ठ यता हो।
सर, हामी कहाँ कहाँको छौँ, के को लागि आएको छौँ, दुई शब्द जाओस् न तपाईँको मुखबाट।
प्लसमा ठ्याक्कै यो झापा जिल्लाको चाहिँ ठ्याक्क हर्चना भन्दो रहेछ यसलाई। बिर्तामोड गाउँपालिका है।
कस्तो प्रकारको घर बन्दैछ सर यहाँ? कस्तो प्रकारको प्यानल घर बन्दैछ सर?
यो हाम्रो
कस्तो प्रकारको बन्दैछ
कोरियन प्रविधिको हो यो। कोरियन प्यारामा भन्ने दुई तला हो।
यो?
ठ्याक्कै
लगभग कति स्क्वायर फिटमा छ सर यो? लगभग
यो 900 प्लसै छ।
900 प्लस स्क्वायर फिटमा हाम्रो यहाँ घरहरू बन्दैछ।
अब यो प्लस प्लस छ नि कार्की सर, वरिपरिको सफा गर्नु त।
घरहरू भन्दा पनि घर बन्दैछ। लगभग लेआउटको कामहरू पनि सकिनु लाग्यो।
वरिपरि सफा गरेर त्यो शीतल मारेर काट्नु न,
के भयो अधिकारीजी, के भयो? थकित हुनुभयो के हो यार तपाईँ यार? के नाम हो कान्छा तिम्रो? रबिन के? कहाँ हो घर?
हर्चना।
हो? तिमी स्कुल जाँदैन हो? किन छोडिदिएको? किन हो यसरी छोड्ने?
पर गयो भने त गएन रहेछ नि त।
हामी अहिले ठ्याक्कै लेआउटको काम सकाएर
कहाँ चल्दैछ अहिले?
फेरि बिर्तामोडतर्फको यात्रा सुरु गर्दैछौँ।
यो सकिहाल्छ थाहा भएन।
बल्ल बल्ल लगभग
मेन पिलर त्यहाँ दिनु ठ्याक्क पहिले कोरियन डिभाइड गरेर यो पिलर पनि गरेर अनि सिँची खनाउँदै
2 घन्टा लगाएर अलिकति जग्गाको सेप नमिलेको कारणले गर्दाखेरि 2 घन्टामा हामी लेआउट कम्प्लिट गऱ्यौँ।
उँधोको पोल बसेको भन्दा त भित्र बनाउनु होला नि।
अब हामी बिर्तामोडदेखि एकछिन डाइजनमा पनि एकजना क्लाइन्टले एउटा साइट मेजरमेन्टको लागि बोलाउँदै हुनुहुन्छ।
त्यो उठेको छ नि वाल, उता चाहिँ सेकेन्ड उठेको छ सिधैमा सटाएर उठायो कि उनीहरू जान्छ। अगाडिको बाहिर उठाउने, पछाडि उठाउने, अगाडि त अब
त्यहाँबाट चाहिँ हामी धरानतर्फ फेरि आज नै फर्किन्छौँ। लगभग यहाँदेखि लगभग 3 घन्टा
धातु पाइन्छ नि मिलाउँछ।
योभन्दा बढेर
लाग्छ हामीलाई गाडीमा।
के
हामीले ठ्याक्कै यो शनिचरे
शनिश्चरे अर्जुनधारा नगरपालिका
अर्जुनधारा नगरपालिका शनिचरेमा आइपुग्यौँ। हामी आज ढाइजन जाने भनेको थियौँ, तर ढाइजनको क्लाइन्टले फोन नउठाइसके पछाडि हामी शनिचरे अर्जुनधारा नगरपालिकाको शनिचरे बजार हो यो, यहाँ आइपुग्यौँ।
के हो यो कृष्णको पुरै ठाउँ छ त।
यो चाहिँ ओइ बाटो ब्लक छ त हौ,
अगाडिबाट जानुपर्छ
यताबाट
होला कि
बाटो ब्लक रहेछ, यो बाटो जानुपर्ने। हामीले एक वर्ष अगाडि बनाइसकेको एउटा घरमा फेरि एउटा कोठा निर्माण गर्ने भन्दै हुनुहुन्छ।
उताबाट जान्छ कि
त्यसको लागि हामी त्यतातर्फ लाग्दैछौँ। सोध्नुहोस् न,
उताबाट पनि जग्गा होला।
त्यो अस्ति पनि उताबाट गएको थियौँ नि हामी, होइन?
कहाँनिर हो यो?
यो बाटो ब्लक हुँदाखेरि त्यहाँ बन्दै थियो नि अस्ति, ऊ त्यहाँ कहाँबाट छिरेर गएको थियौँ क्या। यो चाहिँ अर्जुनधारा नगरपालिकाको शनिचरे बजार, यो पनि लगभग चलेकै पुरानै बजार हो, चलेकै मान्नुपर्छ यसलाई। हामी कहाँ कहाँ जान्छौँ अब? के अरे त्यो हामीले बनाएको घरको लोकेसन कहाँ पो हो थाहा छ?
मिलडाँडा भन्छ
मिलडाँडा, शनिचरे मिलडाँडा,
अर्जुनधारा नगरपालिका मिलडाँडा भन्छ यो।
मिलडाँडातर्फ हामी लाग्दैछौँ
यो चाहिँ खास बजार भन्दा पनि यहाँको धार्मिक स्थलले चले हो।
हामीले। हजुर
यहाँको मन्दिर साक्षात मन्दिर हो।
हो,
हिन्दूहरूको पितृलाई श्राद्ध गर्न यो गर्नहरू यहाँ आउँछन्। त्यसले गरेर
यो ठाउँलाई यो
काला चतुर्दशीको दिन यहाँ सब्जी छर्ने भन्छ क्या।
मा के अरे ऊ लाग्छ, मेला लाग्छ होइन?
हो, ठुलो सब्जीको मेला लाग्छ सब्जी पत्यो भन्ने।
ए ओके,
अब हामी कता यता जान्छौँ होला है।
अलिकति कन्फ्युज भयो कुन बाटो जाने भनेर।
यो सिधै त खुदुनाबारी हो।
खुदुनाबारी जाने बाटो हो यो चाहिँ,
अलि यताबाट यस्तो जानु छिर्नु पर्यो हामी।
यो बाटो हो कि कुन बाटो चाहिँ छिर्नुपर्छ हामी मिलडाँडा जानुको लागि।
छिर्नु भयो, छिर्नु भयो, यतैबाट सता छिर्नु भयो, हामी यता छिर्नु।
छिर्दिउँ। यो अहिले हामी अर्जुनधारा नगरपालिकाको मिलडाँडामा ठ्याक्कै आइपुग्यौँ। यो चाहिँ हामीले ठ्याक्कै एक वर्ष अगाडि निर्माण सम्पन्न गरेको
तान कोठै बढाउने हो भने त अलग कुरा हो।
3 कोठा एउटा टोयलेट बाथरुम को घर हो यो। यो चाहिँ यसरी हामीले निर्माण गरेका थियौँ।
यसलाई माथि होइन, यसलाई यति माथि घरको सेफ्टी भइहाल्यो होइन।
यसमा चाहिँ 50 mm को आरपी प्यानल बाहिर र 50 mm कै फ्ल्याट प्यानलभित्र निर्माण गरेको थियो।
र बोर्ड गाड्नु त्यहाँ गाड्नुहोस्, गाड्नुभन्दा मुनिबाट के बुझ्नुभयो, मुनिबाट चाहिँ तान्नु मिल्छ हो। अब त्यसलाई बार्ने नबार्ने चाहिँ तपाईँको कुरा हो फेरि होइन। अब यसलाई भत्काएर नगर्नुहोस्, घरको सेफ्टी यो भयो होइन। तपाईँको चाहिँ पोहोर पाउनु आउँदा अलिकति उठाउनुहोस्,
ठ्याक्कै एक वर्ष अगाडि निर्माण गरेको घर। यसमा चाहिँ एल्युमिनियमको झ्याल र 50 mm को आरपी प्यानल र 50 mm को फ्ल्याट प्यानल युज गरिएको छ यो घरमा। यस्तो रहेको छ घर चाहिँ।
अनि अब के के सामान राख्नुपर्छ यहाँ?
लगभग हामीले यो 450 स्क्वायर फिटमा निर्माण गरेको थियौँ। खुल्ला ठाउँमा 3 कोठाको घर यस्तो चिटिक्क एल टाइपमा निर्माण गरी सम्पन्न भइसकेको यो घर साह्रै राम्रो लुक्स आएको छ।
उठेर मैले यसलाई सार्नुहोस् न, अर्को के कुरा भयो त, सार्नुहोस्।
साथीहरू, हामीले झापाको आजको दिनभरिको काम सकाएर धरानतर्फको यात्रा सुरु गर्दैछौँ। अहिले बेलुकाको लगभग 4 बजिसकेको अवस्था छ। हामी अहिले ठ्याक्कै अर्जुनधारा नगरपालिका मिलडाँडाबाट हामी यता लक्ष्मीपुर निस्केर हामी धरानतर्फको यात्रा सुरु गर्छौँ। आज दिनभरिको भिडियो तपाईँहरूलाई हामीले निर्माण गरेको एसआई प्यानलको घर कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला। र हामीले आजदेखि नयाँ साइट बिर्तामोडको हर्चनामा नयाँ साइट पनि सुरु गरेका छौँ।
त्यो भिडियो पनि म तपाईँहरूलाई कन्टिन्यू देखाउन नै जानेछु। मेरो साथमा हुनुहुन्छ मिस्टर दमर राई सर। उहाँ र म बिदा माग्न चाहन्छु आजको भिडियोबाट। तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने please like, share and subscribe गर्न चाहिँ नभुल्नु होला है। हामीलाई सपोर्ट गर्नुहोस् हजुर, हामीलाई सपोर्ट गर्नुहोस्। हामीलाई तपाईँहरूको सपोर्ट मायाको खाँचो छ। के कसो सर? धन्यवाद।